कृपया हात धोएर मात्र पसल प्रवेश गर्नुहोला भनेर भन्नुभएको छ र यो सेनिटाइजर पनि रहेको छ, साथै यहाँनिर साबुन र पानी पनि रहेको छ। यो यहाँनिर साउजीसँग हामीले केही कुराकानी गरेका थियौँ अगाडि पनि। यो खास चाहिँ त यो खाद्यान्नको पसल हो र हामी यसबारेमा आज लकडाउनको छैटौँ दिन भएको छ र यसबारेमा साउजीसँग नि केही कुराकानी गर्नेछौँ र एकजना कस्टमर पनि हुनुहुन्छ यहाँनिर, यो रिचार्ज गर्दै हुनुहुन्छ। हाम्रो यो पसलमा आउनु हुने बेलामा तपाईँले हात धोएर आउनुभयो?
हात धोएर आएको नि।
हात नधोई चाहिँ छिराउनुहुन्न होइन साउजीले?
छिराउनु।
छिराउनुहुन्न। पछिल्लो अवस्थामा सामानहरूको आपूर्ति कस्तो भइरहेछ, सामानहरू चाहिँ कतिको सर्टेज भइरहेछ, पाइरहेछ कि पाइरहेको छैन भन्ने विषयमा चाहिँ मैले फेरि अर्को किराना पसलमा केही कुराकानी गर्दैछौँ र यहाँ साउजी हुनुहुन्छ यहाँ पसलमा, उहाँसँग चाहिँ केही अपडेट लिन्छौँ। र लकडाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग नै सरकारको कुरा चाहिँ बुझ्नु भएको छ होइन?
बन्दको मामला छ, त्यो बन्द गऱ्यो भने हामीलाई किनकिन आवश्यक छैन। एकदम मजाले मजाले।
गोलोमा गएर बसिदिनु होला, तपाईँ के चाहिन्छ भन्नुहोस्, अनि त्यो पछाडि यहाँ सामान आउँछ।
यहाँ उभिने कि
यो आफ्नै सुरक्षाको लागि हो, तपाईँले सोच्नुहोस् आफ्नै सुरक्षाको लागि। मैले त्यो गोलो चाहिँ एउटा नाटकको रूपमा गर्नु खोजेँ होइन।
म ग्यास कहिले आइपुग्छ बाबु भनेर सोध्न आएको छु।
हो हो हो।
हजुर ग्यास त तपाईँको 22 भाइ, तपाईँले हात धोएर आउनु त्यो त जानुहोस् भाइ प्लिज।
हात धोएर। अनि खुल्ला पिठो छ बाबु?
खुल्ला पिठो छ अब छ।
ए भनेपछि हुन्छ दाइ, निकै यहाँनिर ग्राहकहरू आउनु भएको छ होइन,
1 किलो दिनु।
हजुर हजुर
राम्रो लाग्यो तपाईँको कार्य पनि, यो बन्दको समयमा पनि खटेर यसरी कार्य काम गर्दै हुनुहुन्छ सचेत हिसाबले।
हाम्रै लागि हो, खोल्न पर्ने आवश्यकता पनि देख्दिनँ है म अहिलेको सिचुएसनमा चाहिँ।
हो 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 हो
हामी घरमै बसेको राम्रो, खोल्नेको राम्रो पनि होइन।
हो हो। भनेपछि तपाईँहरूले हो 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 पन्जाहरू लगाउनु भएको छ है।
खोल्दाखेरि पनि अब हामी जस्तै सेफ्टी भएर पन्जा लाएर, मास्क लाएर, सेनिटाइजर लाएर होइन, मजाले।
जुन चाहिँ पछिल्लो अवस्थामा चाहिँ यो कोरोनाको कारणले जनजीवन प्रभावित भएसँगै विभिन्न पसलहरूमा चाहिँ पनि एक खालको सचेतनात्मक चाहिँ स्लोगन साथै पानीको व्यवस्था, हात धोएर मात्र भित्र जानुपर्ने अवस्था, यस्तो खालको पनि हामीले देख्यौँ र यो यहाँनिर पढ्न सकिन्छ। यो चाहिँ टोखा नगरपालिका 8 होला सायद यो सम्भवतः। यहाँनिर चाहिँ कृपया हात धोएर मात्र पसल प्रवेश गर्नुहोला भनेर भन्नुभएको छ र यो सेनिटाइजर पनि रहेको छ, साथै यहाँनिर साबुन र पानी पनि रहेको छ। यो यहाँनिर साउजीसँग हामीले केही कुराकानी गरेका थियौँ अगाडि पनि। यो खास चाहिँ त यो खाद्यान्नको पसल हो र हामी यसबारेमा आज लकडाउनको छैटौँ दिन भएको छ र यसबारेमा साउजीसँग नि केही कुराकानी गर्नेछौँ र एकजना कस्टमर पनि हुनुहुन्छ यहाँनिर, यो रिचार्ज गर्दै हुनुहुन्छ। हाम्रो यो पसलमा आउनु हुने बेलामा तपाईँले हात धोएर आउनुभयो?
हात धोएर आएको नि।
हात नधोई चाहिँ छिराउनुहुन्न होइन साउजीले?
छिराउनु।
छिराउनुहुन्न। कस्तो लाग्यो तपाईँलाई चाहिँ यो खालको चाहिँ अन्य पसलहरूमा यस्तो छ कि छैन?
अन्य पसलहरूमा
अरू पसलमा नि हात धोएर जानुहुन्छ हजुर?
हजुर, अरू पसलमा त गएको छैन, यहीँ मात्र, पर त छैन त्यस्तो।
अरू पसलमा नि? ए अरू पसलमा चाहिँ छैन, यहाँ चाहिँ हातै धोएर चाहिँ यहाँभित्र आउनु पाउने अवस्था।
हजुर हजुर हजुर,
अब कस्तो लाग्छ तपाईँलाई, उहाँले गर्नुभएको काम चाहिँ ठिक हो?
ठिक हो, राम्रो।
ठिक हो है।
हजुर
भनेपछि यो खालको काम चाहिँ तपाईँ चाहिँ सल्युट गर्नुहुन्छ।
हजुर, राम्रो।
अहिले बन्दले गर्दाखेरि जनजीवन प्रभावित भइरहेछ होइन, त तपाईँहरू चाहिँ बाहिर कतिको हिँड्नु भएको छ यो बन्दको समयमा?
हजुर हजुर, नाइ हिँडेको छैन, काम पर्दा मात्र पसलमा आउने, अनि त्यही पनि हात सात धोएर पसलभित्र पस्ने अनि जाने, त्यस्तो छ।
हजुर। ए नत्र चाहिँ त्यति हिँड्नुहुन्न।
हिँड्दैन।
हजुर, हजुरको नाम भन्नुहोस् न।
नाम अस्मिता।
अस्मिता हो?
हजुर, हस् त।
ए हस् हस्, धन्यवाद है, हस्, thank you. Sauji हुनुहुन्छ
हजुर हस् नमस्कार हजुर।
दाइ, स्वागत छ दाइ।
हजुर भन्नु हजुर नमस्कार हजुर, स्वागत छ हजुरलाई पनि।
दाइको परिचय भनिदिनुहोस् न। एउटा निकै राम्रो कार्य गर्दै आउनु भएको रहेछ, किराना पसल, तपाईँको खाद्यान्नको पसल, यहाँनिर आउने व्यक्तिलाई सेनिटाइजर र यो साबुन पानीले हात धोएर मात्रै आउनु पाउने व्यवस्था गरेको रहेछ। यो कसरी चाहिँ सुरु गर्न लाग्नुभयो खास, कसरी यो तपाईँलाई यो खालको विचार चाहिँ कसरी आयो?
यो चाहिँ अब सबैजना चाहिँ अब कता कता पो बेसी आउनुहुन्छ, आउँदाखेरि अब एउटा चाहिँ मनमा के लाग्यो भने अब हात चाहिँ धुनुपर्छ भन्ने, त्यो हातमा कीटाणु अब सबैको ओपन कहिले पन्जा लाएर हिँड्दैन।
हो हो
त्यसले गर्दाखेरि अब मैले चाहिँ जारमा चाहिँ पानी यो दिउँसो अब लकडाउन हुँदा पसल बिहान हाम्रो चाहिँ 8 बजीसम्म खुल्छ, 8 बजीसम्म म चाहिँ त्यो म राख्दिनँ कि म दिनभरि नै मैले बाहिर त्यो राखिदिरहेको हुन्छु। जो आए पनि त्यो बाटोमा गएर धुनलाई त्यो फ्री छ, साबुन र त्यो जार ती हुन्छ।
हो
र मैले ग्राहकहरू सबैलाई भन्ने गरिरहेको छु, मैले त्यो मात्र होइन, मैले बिच बिचमा यहाँ गोलो पनि बनाएको छु, एक एक मिटर दुई दुई मिटरमा मान्छे भित्र त्यो चारवटा गोलोभन्दा बाहेक मान्छे म छिराउँदिनँ।
हो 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 हजुर हो हो।
उहाँहरूको पालो पालो सकेपछि बाहिर बस्नुहुन्छ, फेरि अर्को आएर गोलामा बस्नुहुन्छ। त्यो हिसाबले मैले गोलो पनि छ, ठाउँ ठाउँमा गोलो पनि अहिले रातिको।
ए भनेपछि यहाँ गोलो पनि छ। ए म यहाँ बसिरहेको चाहिँ यो गोलो हो।
हजुर हजुर, गोलो हो त्यो गोलो।
यो गोलोमा एकजना मात्रै बस्न पाइने हो।
हजुर, एक एकजना त्यो एक एक मिटर फरकमा चाहिँ त्यसरी लाएर चाहिँ मैले राखेको छु।
हो हो।
अनि त्यो
अनि त्यसपछि त्यहाँ अर्को गोलो।
हजुर, त्यहाँ अर्को गोलो, त्यहाँ अर्को गोलो, ठ्याक्क गोलो गोलोमा ट्याक्क बस्ने।
हो हो
अनि त्यहाँबाट त्यो हिसाबले चाहिँ अब कसैलाई पनि रोगको सङ्क्रमण नहोस् भन्ने हिसाबले चाहिँ गरेको छु मैले।
हजुर। भनेपछि भिडभाड चाहिँ नगरिकन यो।
हजुर, भिडभाड भित्र त्यो गोलो बाहेक अरू सबै बाहिर बस्नुहुन्छ, उहाँहरूले आफ्नो पालोमा भित्र आइदिनुहुन्छ।
हजुर हजुर
त्यसरी गर्दै आएको छु।
हजुर। भनेपछि यो बन्दको लकडाउनको समयमा पनि अब यो अत्यावश्यक पसलहरू त खोल्नु नै पर्ने भयो होइन? तपाईँले चाहिँ कसरी खोल्दै हुनुहुन्छ खास गरी?
अब यस्तो छ, अब के भन्दाखेरि अब ग्राहकहरूलाई बिचरा उहाँहरूलाई पनि अब समस्या पर्छ, खाद्यान्न नहोला भनेर बिहान अब हामीले चाहिँ आफ्नो सुरक्षा पनि गर्नु पऱ्यो, किनभने दिउँसो खोले सरकारले त्यत्रो चाहिँ नियम लगाइरहेछ।
हो हो हजुर
लकडाउन भने त्यो अरूको लागि होइन, त्यो हामी आफ्नै लागि हो।
हो हो
उहाँहरूले चाहिँ आफ्नो अब गर्नु भने भएर मैले त्यो समयमा खोल्छु। तर कसैले चाहेको खण्डमा चाहिँ ल यसो भन्ने त्यो फोन हुन्छ, फोनबाट मैले यो सब सटर लगाए पनि म भित्रबाट उहाँहरूलाई सुविधा पुऱ्याइरहेको छु।
हो
मैले भित्र एक एकजना बाहिर सामान के नाम लिस्टमा सही त दिनुहुन्छ, लिस्ट सक्ट लिस्ट अनुसारको ट्याक्क लगाएर जोख्यो ल त्यो उहाँहरू सामान पुऱ्याइदिने गरेको छु मैले।
अँ हो हो अँ। भनेपछि ठाउँ ठाउँमा पनि पुर्याउनुहुन्छ तपाईँले।
हजुर,
खाद्यान्नको अभाव कतिको छ अहिले चाहिँ यो भनौँ न, तपाईँहरूले लिन जानुहुन्छ कि यहीँ चाहिँ ल्याइदिनुहुन्छ तपाईँलाई?
होइन, अहिले खाद्यान्नको अभाव त खासै त्यति सिर्जना भइसकेको छैन र चाहिँ अब अहिले चाहिँ अस्ति नै ल्याएर राखेकै खाद्यान्नले अब चाहिँ पुगिरहेछ।
हो हो
त्यही पनि खाद्यान्न चाहिँ अब आइरहेछ, त्यसो अब यता होलसेलबाट चाहिँ गरिरहेछ, उहाँहरूले चाहिँ पुऱ्याइदिरहनु भएको छ।
हो हो। तपाईँले देख्नुभएको अनुसार अब यो खाद्यान्नको अभाव हुने सम्भावना चाहिँ छ काहीँ त्यस्तो तरकारी केही छ?
हजुर, तरकारी त अहिलेसम्म अस्तिसम्म त बरु ऊ जस्तै थियो, बन्दै जस्तो थियो, तर अहिले आएर चाहिँ अलिकति चाहिँ तरकारीहरू फलफुलहरू सबै चाहिँ आइरहेको नै छ।
हो हो
बिहान राति 1 बजेदेखि हिँडिन्छ, राति 1 बजेबाट बिहान 6-7 बजीसम्म सामानहरू ल्याइसकिन्छ। र मान्छेहरूलाई मैले गोलोको पनि निर्धारण गरेको छु सबैले, दिदी पनि त्यो गोलोमा गएर बसिदिनु होला, तपाईँ के चाहिन्छ भन्नुहोस्, अनि त्यो पछाडि सामान आउँछ।
हजुर।
यहाँ उभिने कि यहीँभित्र?
यो आफ्नै सुरक्षाको लागि हो, तपाईँहरूले सोच्नुहोस् आफ्नै सुरक्षाको लागि। मैले त्यो गोलो चाहिँ एउटा नाटकको रूपमा गर्नु खोजेँ होइन।
म ग्यास कहिले आइपुग्छ बाबु भनेर सोध्न आएको छु।
हो हो हो।
हजुर, ग्यास त तपाईँको 22 भाइ, तपाईँले हात दोहोऱ्याउनु भयो त्यो त जानुहोस् भाइ प्लिज।
हात धोएर आउनु। अनि खुल्ला पिठो छ बाबु?
खुल्ला पिठो छ आमा छ।
ए भनेपछि हुन्छ दाइ, निकै यहाँनिर ग्राहकहरू आउनु भएको छ होइन?
1 किलो दिनुहोस् त।
हजुर हजुर,
राम्रो लाग्यो तपाईँको कार्य पनि, यो बन्दको समयमा पनि खटेर यसरी कार्य काम गर्दै हुनुहुन्छ सचेत हिसाबले। यो समयको लागि र यो एउटा सचेतनात्मक यो सामाजिक कार्यको लागि चाहिँ धन्यवाद दिन चाहन्छु दाइलाई म।
ल ल, लास्टमा म के भन्न चाहन्छु भने मैले मात्र होइन, यो सम्पूर्ण चाहिँ हाम्रो यस व्यवसायी साथीहरू सबै पसले दाजुहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने मान्छे भिड नगराउने, एउटा चिनो एक एक मिटरमा चाहिँ चिनो राखेर कसरी हुन्छ चाहिँ सङ्क्रमण चाहिँ कम हाम्रो देशमा चाहिँ कम गरौँ भन्ने सबैलाई म यो अनुरोध गर्न चाहन्छु म।
हो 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 हो। हुन्छ दाइ, यो समयको लागि हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद। हजुरले पनि आएर समय दिनुभयो, त्यसको लागि हजुरलाई नमस्कार, धन्यवाद।
चाहिँ पसलहरू चाहिँ खोल्न चाहिँ अलिक समस्या भइरहेको थियो र हिजोदेखि केही खुकुलो चाहिँ गरिएको थियो भने यो पसलहरू मान्छे हिँड्नको लागि, र आज फेरि लकडाउनको समय चाहिँ थपिएको छ र जुन यो पसलहरूलाई चाहिँ कस्तो खालको प्रभाव परेको छ र पसलहरू चाहिँ कसरी खोल्दै हुनुहुन्छ यो अलिकता चाहिँ मैले थोरै सोध्न चाहिँ गइरहेको छु। र यहाँनिर साउजी नै हुनुहुन्छ बाहिर, दिदी हुनुहुन्छ साउनी। थोरै चाहिँ यहाँनिर यो अति आवश्यक नभए पनि यो चाहिने पसलै हो, सामानहरू चाहिँ मास्कहरू पनि रहेको रहेछ लगभग। दिदी यहाँलाई स्वागत छ दिदी।
नमस्ते, धन्यवाद।
हजुरको यो अति आवश्यक नभए पनि यो मास्कहरू चाहिँ आवश्यक जस्तो देखियो होइन, खास गरी हजुरको परिचय भनिदिनुहोस् न पहिला।
हजुर हजुर। मेरो नाम चाहिँ उषा उप्रेती हो।
उषा उप्रेती।
हजुर
खास गरी यो 6 दिन भएको छ यो लकडाउनको, पसलहरू खोल्न पाउने अवस्था वा खोल्नु चाहिँ कसरी भएको छ तपाईँले?
हजुर। तर पसल त हेर्नुहोस्, हामीले खोलेको पनि छैन होइन।
हो हो
अब नर्मल एकछिनको लागि यसो ल नि त भनेर चाहिँ एक आध घन्टा खोल्ने भन्ने कुरा हिजोदेखि मात्रै गरे हो।
हो हो
तर यो सबै हाम्रै लागि हो, खोल्न पर्ने आवश्यकता पनि देख्दिनँ है म अहिलेको सिचुएसनमा चाहिँ।
हो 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 हो
हामी घरमै बसेको राम्रो, खोल्नेको राम्रो पनि होइन।
हो हो। भनेपछि तपाईँहरूले हो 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 पन्जाहरू लगाउनु भएको छ है?
खोल्दाखेरि पनि अब हामी जस्तै सेफ्टी भएर पन्जा लाएर, मास्क लाएर, सेनिटाइजर लाएर होइन, मजाले एकदम आफ्नो आफ्नो सेफ्टी भएर सेनिटाइजर पनि मजाले राखेको छु।
सेनिटाइजर तपाईँले सेनिटाइजर नै युज गर्नु के युज गर्नुभयो कि बेच्नु पनि हुन्छ कि के हो?
सेनिटाइजर नै हो, नै बेच्दैन, प्रयोगको लागि मात्रै।
बेच्नुहुन्न, ऊ चाहिँ प्रयोगको लागि चाहिँ गर्नुहुन्छ।
हजुर, आफ्नो प्रयोगको लागि मात्रै, आफ्नो सेफ्टीको लागि मात्रै। हजुर,
खास गरी कति बजेतिर चाहिँ खोल्नुहुन्छ वा दिनमा त बन्दै गर्नुपर्छ होला?
त्यो छैन अब त्यो अब अस्तिदेखि यस्तो भयो, हामी यतिकै घर बसिरहेको थियौँ।
हो हो
अहिले बेलुका चाहिँ अलिकति यहाँ सटर ड्यामेज भएकोले गर्दाखेरि हामी रिपेयरिङ गर्नु पऱ्यो भनेर मात्रै हो।
हो हो। त्यो बाहिर चाहिँ त्यो रिपेयर गर्दै हो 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 हो।
स्पेसल, हजुर, स्पेसल्ली पसल खोल्नको लागि चाहिँ होइन, आफ्नो पसल चाहिँ रिपेयरिङ गरौँ न त भनेर मात्रै हो, त्यसको लागि मात्रै।
हजुर, जे सरकारले जुन एउटा लकडाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग नै सरकारको कुरा चाहिँ बुझ्नु भएको छ होइन?
होइन, जुन बन्दको माहौल छ त्यो बन्द गऱ्यो भने हामीलाई केही गुनासो छैन। एकदम मजाले मजाले।
हुन्छ दिदी, यो समय दिनुभयो र कुराकानी गरिदिनु भयो, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। केही भन्न चाहनुहुन्छ जो नेपाली जनताहरू अहिले कोरोनाको कहरमा चाहिँ अहिले बाँचिरहेका छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त यस्तो छ हेर्नुहोस्, अब हाम्रो देशको माहौल पनि एकदमै अलिक गरिबीको कारणले पनि छ होइन।
हो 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 हो
कतिपय व्यक्तिहरू बिहान काम गरेर बेलुका खाने पनि छन्, तिनीहरूलाई एकदमै मारकाम परेको छ होइन।
हो हो
यस्तै सिचुएसन हो भने त अब हामी पनि मारकाम पर्छौँ, किनभने अब घर भाडा तिर्नुपर्ने हुन्छ, पसल भाडा तिर्नुपर्ने हुन्छ, सबै कुराको समस्या हुन्छ।
हो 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 हो
तर त्यो सेल्फको लागि हो नि त होइन, देशकै हाम्रै लागि हो, अरूको लागि त होइन नि होइन।
हो। लकडाउनलाई चाहिँ राम्रोसँग नै बुझ्नु भएको छ होइन त यहाँको पसलको व्यक्तिहरूले होइन?
एकदम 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 मजाले मजाले त्यसको लागि चाहिँ आफ्नो समस्या होस् तर देश र जनता चाहिँ बाँचुन् भन्ने उसमा हो। जनता, हामी पनि जनता हो देशको होइन।
हजुर, पक्कै पनि तपाईँको जस्तै सोच अरूको पनि भइदियो भने पक्कै पनि यहाँनिर कोरोनाको सङ्क्रमणको सङ्ख्या 5 जना पुगिसकेको छ 6 दिनको दिनमा।
ल
आज एकजना फेरि अर्को चाहिँ क्वारेन्टाइनमा चाहिँ मरेको अवस्था छ होइन?
हजुर
क्वारेन्टाइनमा आज एकजना बुटोलमा र टोखा नगरपालिकामा पनि विदेशबाट आउने विभिन्न व्यक्तिहरू 5 जना चाहिँ क्वारेन्टाइनमा बसिसकेको अवस्था छ।
हजुर, बुटोल त्यो न्युज हेरेँ मैले। हजुर
पक्कै पनि यसरी नै सबैले चाहिँ यसरी सहयोग गरेको खण्डमा चाहिँ पक्कै यो महामारीबाट बच्न सकिन्छ है दिदी।
हजुर हजुर,
र यो समयको लागि हजुरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यहाँनिर एउटा किराना पसल रहेको छ। यो कोरोनाको त्रासले गर्दाखेरि चाहिँ नेपालमा पनि लकडाउन भएको छैटौँ दिन भइसकेको छ भने अहिले पछिल्लो अवस्थामा सामानहरूको आपूर्ति कस्तो भइरहेछ, सामानहरू चाहिँ कतिको सर्टेज भइरहेछ, पाइरहेछ कि पाइरहेको छैन भन्ने विषयमा चाहिँ मैले फेरि अर्को किराना पसलमा केही कुराकानी गर्दैछौँ र यहाँ साउजी हुनुहुन्छ यहाँ पसलमा, उहाँसँग चाहिँ केही अपडेट लिन्छौँ र निकै यो किरानाको धेरै सामानहरू रहेको छ।
यहाँ आउन, यहाँ आउँछु।
दाइ, हजुरको मैले एउटा कुरा चाहिँ सोध्न चाहेको होइन, हजुरको यो ठुलै किराना पसल रहेको छ, धेरै सामान पाउँछ होइन, तपाईँको अहिले पछिल्लो अवस्थामा 6 दिनको लकडाउन भइसक्दा चाहिँ अहिले पछिल्लो अवस्थामा सामानहरूको चाहिँ आपूर्ति तपाईँले कतिको सहज रूपमा पाइरहनु भएको छ, वितरण कतिको सहज भइरहेछ अहिले चाहिँ?
यो सहज रूपमा पाइएको छैन सामान चाहिँ। होलसेलवालाहरूले सामान छ भन्छन्। होलसेलवालाहरू नै यो एरियाका चाहिँ खुद्रा व्यापारी जस्ता खुद्रा व्यापार गरेर 2 किलो चिनी जोखेर बेच्न लागे।
हो हो
अब यो खुद्रा व्यापारीहरूलाई दिनपर्ने होलसेलको दायित्वबाट उनीहरू चाहिँ एकदम पन्छिएका छन्।
हो हो
उनीहरू एक बोरा चामल लगायतका चाहिँ कोठा कोठामा चाहिँ उनीहरूले अब त्यो पुऱ्याउन सक्छ।
हो हो
हामी जस्तो किराना व्यापारीहरूले चाहिँ सामान चाहियो हामीलाई देऊ खुद्रा व्यापारीलाई भन्दाखेरि उनीहरू छैन भन्छ। उनीहरूले होलसेलवालाहरूले ल्याएर के के सामान चाहिन्छ ल्याएर चाहिँ हाम्रो एरियाको होलसेल व्यापारीहरूले हाम्रो पसल पसलमा हामीले उपलब्ध गराउन पर्ने। अब सामान छैन हामीसँग छैन भनेर उनीहरू 1 किलो चिनी, खिल्ली चुरोट, एउटा करेन्ट बेचेर चाहिँ होलसेल जस्ता मान्छेहरू बसेका छन्।
हो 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 हो।
र होलसेल जो खोलेर बस्छु भनेको छ यो एकदम बिल्कुलै उनीहरू आफ्नो दायित्वबाट चाहिँ एकदम उ भएको छ।
सामान सर्टेज छ कि छैन अहिलेको अवस्थामा?
सामान त अब हामीले दुःख सुख गरेर ल्याइरहेका छौँ। पहिलाको सामान चाहिँ अब मेरो पसलमा पहिलाको जति सामान छ त्यो सामानलाई चाहिँ मैले अब पुऱ्याएर बेचिरहेको छु र मोटरसाइकलबाट अन्त अन्तबाट ओसार्दै गरिरहेको छु।
हो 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 हो
होलसेलवालाले छैन, सर्टेज छ, सामान गाह्रो छ भनेको छ होइन।
भन्नुहुन्छ, कम दिनुहुन्छ तपाईँहरूलाई?
अब यसमा जस्तै तेलहरू लगायतमा 20-25 रुपियाँ बढेको भन्छन् यिनीहरूले होइन।
हो हो
अब कालीमाटीबाट ल्याउनलाई चाहिँ समस्या छ। उहाँ अलिक कालीमाटी ठुलो खाद्यान्नको एउटा होलसेल चाहिँ उहाँ हो, त्यहाँबाट ल्याउनु चाहिँ गाडीहरूको कारणले गर्दाखेरि एकदम समस्या छ।
हो हो
2 घन्टा लकडाउनको चाहिँ यो समयमा चाहिँ अब हामीलाई उहाँबाट होलसेल खुलेको हुन्न, उहाँबाट सामान ल्याउन यो हाम्रो एरियामा चाहिँ अधिकांश खुद्रा व्यापारीहरूको चाहिँ यो समस्या छ।
हो हो। भनेपछि जनताहरूलाई अहिले सामान चाहियो भने तत्काल दिन सक्ने अवस्था छ नि होइन?
अहिले त छ, अब कति यो भएको सामान थियो, यो भएको सामानलाई बेचिराखिएको छ। अनि थोरै यो खाजा खाने चाहिँ जस्तै चाउचाउहरू, बिस्कुटहरू लगायतका चिज चाहिँ अब मोटरसाइकलहरूमा ओसारेर पनि पुर्याइराखिएको छ।
हो
यसमा पनि अब चाउचाउहरूमा 20 रुपियाँसम्म उनीहरूले बढी लिएका छन् अहिले बाकसमा। तेलहरूमा 20-25 अब ढङ्गले होलसेलले चाहिँ त्यसरी बेचेका छन् र उनीहरू नै आफ्नो खुद्रा व्यापारीमा लागेका छन्।
हो,
हाम्रो गङ्गापुर यो बानियाटारी एरियाका जति पनि होलसेल व्यापारीहरू
भनेपछि होलसेलले नै अलिकता खुद्रा व्यापार चाहिँ गर्नुभयो र नि।
खुद्रा व्यापारतिर अल्मलिए उनीहरू, त्यो होलसेलको त खुद्रा व्यापारमा अल्मलिने ऊ होइन।
हजुर,
उनीहरूले किराना पसलहरूलाई, साना खुद्रा व्यापारहरूलाई चाहिँ सामान चाहिँ यथेष्ट रूपमा पुर्याउनु पर्ने दायित्वबाट पन्छेर आफै खुद्रा बेचेर खिल्ली, चुरोट, चिनी 1 केजी जोखेर बेच्न लागेपछि खुद्रा व्यापारीहरूलाई अलिक समस्या परेको छ।
हो हो। अब लकडाउनको समय पनि थप गरिएको छ सरकारले होइन? अब तपाईँले पसल चाहिँ कति बजेदेखि कति बजेसम्म चाहिँ खोल्नुहुन्छ अहिले?
मैले बिहान चाहिँ अब म तरकारी पनि भएको कारणले गर्दाखेरि बिहान म 4 बजे तरकारीको लागि कालीमाटी जान्छु। त्यस पछाडि कालीमाटीबाट तरकारी लिएर आइसकेपछि 7 बजेसम्म खोल्छु। अब ग्राहकहरूलाई अब
बिहान 7देखि बेलुका चाहिँ सम्म खोल्नुहुन्छ?
बेलुका होइन, बिहान चाहिँ अब 5 बजेदेखि 7 बजेसम्म खोल्छु र बेलुका 4 बजेबाट खोल्न सुरु गर्छु।
हो हो। त्यसो भने आम सर्वसाधारणलाई चाहिँ अहिलेको अवस्थामा सामानको चाहिँ कुनै चाहिँ त्यस्तो सर्टेज छैन भन्दा हुन्छ होइन?
मेरो पसलबाट छैन समस्या परेको मान्छेलाई राति पनि म यहीँ बस्ने हुनाले मैले भित्रबाट पनि केही त्यस्तो जटिल समस्या पऱ्यो सामान भने यहाँबाट खाने खाद्यान्न सामानहरू दिइराखेको छु। मेरोसँग भएको सामान मैले त्यही मूल्यमा मैले दिइराखेको छु।
हो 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 हो। भनेपछि यो कोरोनाको अहिले जुन एक खालको सन्तासको विषयमा चाहिँ कतिको सचेत हुनुहुन्छ हजुर चाहिँ?
यो त सचेत हुनुपर्छ, सचेत हुनु जरुरी छ।
हो हो।
अब मैले त्यहाँ साबुन पानी राखिदिएको छु हात धोएर धुनलाई होइन, ऊ छ हजुर।
यहाँ पनि छ त्यो व्यवस्था, यहाँ पनि व्यवस्था छ हात धुनलाई।
साबुन पानीको हात धुनलाई त्यहाँ व्यवस्था गरिदिएको छु हात धोएर जान आउनुको लागि।
हो हो हो। यता यो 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 यता पछाडिपट्टि हो?
हजुर, त्यहाँ पानी राखिदिएको छु, साबुन छ, त्यहाँ हात धोएर आउनुहोस् भनिन्छ।
ए ए हो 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 हो
अब कतिपयले म धोएर आएको भन्छन्, अब म हात धोएर आएको त्यहाँ झोलामा राखिदिनुहोस् भन्छन्।
हो हो।
अब हामी त्यहाँ परै राखेर गर्छौँ, परै मान्छे बसेर एकजना दुईजना गर्दै
डिस्टेन्समी मेन्टेन गर्नुपर्छ भन्नुभएको छ नि अहिलेको अवस्थामा, त्यो चाहिँ कतिको कम छ?
यो चाहिँ मेरोमा अलिकति कम देखे भएको मैले महसुस गरेको छु। अब यो तुरुन्तै म गरिहाल्छु होला, अलिकति डिस्टेन्स चाहिँ गर्नु पऱ्यो ग्राहक र हामी बिचको चाहिँ अब अलिकति यसमा चाहिँ कमी नै छ।
हो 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 हो। हुन्छ, यो समयको लागि हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु दाइ।
धन्यवाद।